तपाईहरू कतिलाई थाहा छ 2061 माघ 19 को मिति? 2061 माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले शाही सम्बोधन मार्फत तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई बर्खास्त गर्दै शासन सत्ता आफ्नो हातमा लिएको दिन थियो। उक्त दिन ज्ञानेन्द्रले राष्ट्रका नाममा सम्बोधन भन्दै देउवा नेतृत्वको मन्त्रीपरिषद विघटन गरेर आफ्नै अध्यक्षतामा मन्त्रीपरिषद बनाउने घोषणा गरेका थिए। निजी सञ्चार माध्यमका कार्यालयमा समाचार सम्पादन गर्न शाही नेपाली सेना पुगेका थिए। सोही दिन नेपालमा प्रजातन्त्रको घाँटी निमोठिएको दिनका रूपमा चित्रित मात्र छैन, ज्ञानेन्द्रले गरेको कुका रूपमा आज पनि चर्चा हुने गरेको छ। माघ 19मा कु गरेका ज्ञानेन्द्रलाई जनताले केही वर्षमै नागार्जुनमा पुर्याए। आफ्ना विरोधमा समाचार सूचना सार्वजनिक नगरून् भनेर सञ्चार माध्यम फोनदेखि इन्टरनेट समेत काटेका बन्द गरेका ज्ञानेन्द्र अहिले महाराजगञ्जको निजी निवासमा मोबाइल स्क्रल गर्दै सामाजिक सञ्जालमा आफ्ना बारेमा आउने प्रतिक्रिया हेर्दैछ। संयोग हिजो भदौ 19 सरकारले आफ्नो आलोचना दबाउन र जनताको आवाज कमजोर बनाउन सूचीकरण नभएको बहाना देखाएर सर्वोच्चको फैसलाको अपव्याख्या गर्दै सामाजिक सञ्जाल बन्द गर्यो। यो सँगै बन्द भयो देश विदेशका कुना कुनामा भौतारिरहेका आफ्ना सन्तानलाई खाना खाइस भनेर सोध्ने बाबुआमाको बोली। यो सँगै बन्द भयो भिडियो कलमै हेरेर हुर्किँदै गरेका छोराछोरीले खाडीमा रहेका बाबुलाई पठाउने मिठो मुस्कान। यो सँगै बन्द भयो सामाजिक सञ्जालमा आफ्नो कला सिप देखाएर गुजारा गर्नेहरूको रोजीरोटी। यो सँगै बन्द भयो सामाजिक सञ्जालबाट सिक्दै पढ्दै उद्यम गर्नेहरूको उत्साह। यो सँगै रोकियो सामाजिक सञ्जालबाटै सरकारले गरेका गलत कदमको आलोचना गर्ने, खबरदारी गर्ने डिजिटल मिडियाहरूको प्रसारण।